रास्वपाले टस जित्दै फिल्डिङ गर्ने निर्णय गरेको छ। बालेन शाहको कप्तानीमा रहेको रास्वपा अहिले उत्कृष्ट बलिङ गरिरहेको छ। रास्वपाका तर्फबाट ओपनिङ बलिङ गर्न आएका सुदन गुरुङले एमाले कङ्ग्रेस सहितको टिमबाट ओपनिङ ब्याटिङ गर्न आएका केपी शर्मा ओली र रमेश लेखकले 0 रनमा पेभिलियनको बाटो देखाइदिएका छन्। खाता नखोली विकेट गुमाएको छ भने फिल्डिङमा दानबहादुर कार्की बाउन्ड्री लाइनमा उत्कृष्ट क्याच गर्दै पेभिलियनको बाटो देखाइदिएका छन्। स्कोर कार्डको कुरा गर्दा 2 विकेट गएको छ भने रन 0 रहेको छ। यति बेला केपी शर्मा ओली र रमेश लेखक दुवैले डिआरएसको माग गर्दै अदालती प्रक्रियामा लागेका छन्। उक्त टोलीका समर्थकहरूले झेली भएको भन्दै आन्दोलन गर्ने चेतावनी दिइरहेका छन् भने दर्शक दीर्घा निकै मनोरञ्जन प्राप्त गरिरहेका छन्। पहिलो ओभरमै दुई ठुलो विकेट गएपछि सम्हालिएर ब्याटिङ गर्न खोजेका उक्त टिमले 2 विकेट धराशयमा परेको छ। दोस्रो ओभरमा बलिङ गर्न आएका कप्तान स्वयं बालेन्द्रले पनि महत्त्वपूर्ण 2 विकेट लिएका छन्। उनले विकेट लिएकाहरूमा रेखा शर्मा र छविलाल रिजाल रहेका छन्। रेखा क्लिन बोल्ड भइन् भने छविलाललाई एलबिडब्लुको धराशयमा पारे। यो टेस्ट म्याच 5 सालको हुनेछ, तर 5 सालको खेलमा पनि टिकेर सम्हालेर ब्याटिङ गर्नुपर्नेमा केपी शर्मा ओली र रमेश लेखक विस्फोटक खेल देखाउँदाखेरि विकेट गुमाएका छन्। क्रमशः रेखा र छवि पनि अत्यन्तै दबावका कारण आफ्नो विकेट गुमाएका छन्। यति बेला कमेन्टेटरहरू चिच्याइरहेका छन्, इतिहासमै नयाँ रेकर्ड बन्ने भयो भन्दै। अब हेरौँ टिमको रणनीति कस्तो हुन्छ। अब ब्याटिङ गर्न बाँकी रहेका खेलाडीहरूमा महेश बस्नेत, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, आर्जु राणा, गगन कुमार थापा र अलराउन्डर ऋषि धमला पनि थपिएका छन्। अनुभवी र उत्कृष्ट टिम रहेको काङ्ग्रेस, माओवादी र एमाले यति बेला नयाँ र अनुभव नभएका खेलाडीहरूको फन्दामा परेका छन्। भिडियो लाइक अवश्य गर्नुहोला। उता भने रास्वपाका हेड कोच रहेका सभापति रवि लामिछाने आफूहरू जित्नेमा विश्वस्त भएको बताएका छन्। खेल सुरु हुनु अघि पत्रकारहरूसँग बोल्दै अब नेतृत्व हामीले गर्ने भन्दै सम्पूर्ण दिनदुखी र गरिबहरूको दिन अवश्य फेरिनेमा विश्वास आश्वासन दिएका छन्। पहिलो पारीमा जसरी धराशय बनेको छ पुरानो गठबन्धन, दोस्रो पारीमा सम्हालिएर खेलियोस् भन्ने सबैको चाहना रहेको छ। नयाँ सोच, नयाँ शक्ति, नयाँ जागर लिएर आएकाहरू निकै हाबी देखिएका छन् यति बेला। विशेष गरी युवा जनशक्तिको अत्यन्तै बाहुल्यता रहेको उक्त टिममा सम्पूर्ण युवाहरूको सङ्गठन बनाएका छन्। प्रधानमन्त्री बालेन र शाह स्वयं युवा रहेका छन्। दोस्रो पारीमा बलिङ पुरानो गठबन्धनका तर्फबाट बलिङ अलराउन्डरमा गगन कुमार थापा, ऋषि धमला र प्रचण्डको उत्कृष्ट बलिङ प्रदर्शन रहनेछ भन्नेमा सम्पूर्ण कमेन्टेटर, सम्पूर्ण समर्थकको आश्वासन रहेको छ। उक्त तीनजनालाई कसरी ह्यान्डलिङ गर्छ रास्वपाले त्यो भने समयले बताउनेछ। बलिङमा जसरी प्रभावकारी प्रदर्शन गरे ब्याटिङमा पनि त्यसै गरी प्रभावकारी क्षमता देखाउनेछन् भन्नेमा सम्पूर्ण देशवासी विश्वस्त रहेका छन् भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। साथीहरू, च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एक कमेन्ट अवश्य गर्नुहोला यस भिडियोको लागि। हस्त, धन्यवाद।